कति कमाउनु भयो त नि? टन्नै कमाउनु भयो होला होइन सेयर मार्केटबाट?
1 लाख आयो नि त।
Hello everyone, welcome back to our channel भन्ने हो कि?
Hello everyone, welcome back to our channel भन्ने भन्नुपर्छ अरे होइन सुरुमा चाहिँ। अब हाम्रो चाहिँ नयाँ भिडियो आउँदैछ हाम्रो बुढाबुढीको। अब मैले चाहिँ पहिलादेखि नै एकदम सेयर मार्केटमा चाहिँ जतिखेर पनि हेरिरहने फ्री टाइम हुँदाखेरि, जसमध्येमा मेरो बुढीको चाहिँ धेरै नै प्रश्न हुन्थ्यो त्यसमा, होइन हुन्थ्यो नि?
हो हजुर हो।
अनि त्यसमध्येमा चाहिँ मेरो साथीभाइहरूले पनि मलाई प्रश्न गर्नुहुन्थ्यो के कसरी गर्न सकिन्छ, के भइरहेछ भन्ने टाइपको धेरै प्रश्न हुन्थ्यो है। अनि मैले प्रश्नको आफूले जानेको जवाफ पनि दिइरहेको नै हुन्थेँ। र अहिले चाहिँ ठ्याक्कै एउटा के ट्रिगर भयो भन्दाखेरि कति धेरै हुन्थ्यो नि त त्यसमा चाहिँ प्रश्नहरू कति धेरै गरिरहेको हुन्थ्यो, मैले एन्सर पनि दिइरहेकै हुन्थेँ। र त्यो एन्सर दिनुभन्दा त अब त्यही एन्सर पनि अब हामीले रेकर्ड गरेर अब युट्युबमा पोस्ट गर्दाखेरि अथवा प्लेटफर्ममा पोस्ट गर्दाखेरि त अब केही कुराहरू जान्न सिक्न मिल्छ। आफूले केही गरेको गल्तीहरू छ भने त्यो गल्तीबाट पछि त्यो ब्याक भिडियो फेरि पछि हेर्दाखेरि पनि सिकिन्छ। अब हामीले केही गल्ती गरेको छ भने अब तपाईँले कमेन्ट गरेर हामीले सम्झाउनु पनि सक्नुहुन्छ भनेर चाहिँ हामीले भिडियो सिरिज सुरु गर्ने गइरहेका छौँ। र अब हाम्रो भिडियो सुरु हुन्छ।
ल है गाइस, मलाई दिनुभयो माइक। अब चाहिँ हाम्रो यो भिडियो चाहिँ के रिलेटेड हो भन्दा क्युएनए भन्दा नि भयो, एउटा अ टाइप अफ क्युएनए। म चाहिँ बुढालाई क्वेसन सोध्ने हो, बुढाले चाहिँ जेन्युन एन्सर दिनु पऱ्यो है, फेरि जेन्युन, त्यो यस्तो हावादारी धेरै गफ लाउने भने यो लामो हुन्छ भिडियो, फेरि जे हो त्यही टक्क भन्नु पऱ्यो। अब जस अहिले हामी कुरा गर्न लागेको चाहिँ अब सेयर मार्केटको बारेमा हो होइन। मेरो बुढाले चाहिँ लगभग कति भयो, म ब्याचलर पढ्दा भनेको लकडाउनको टाइमबाट होइन, लकडाउनभन्दा अलिकति अगाडि होला, त्यो बेलाबाट चाहिँ सेयर मार्केट भन्ने चाहिँ त्यो टर्म थाहा भएको भनौँ न, टर्म यस्तो हुँदो रहेछ मार्केटमा लगानी गर्न पर्ने। अब आइपिओ भन्ने आएको नि त त्यतिखेर त, आइपिओ पछि बल्ल बिस्तारै सेकेन्डरी मार्केट यताउता भएको। अनि मेरो बुढा भन्छ सेयर मार्केटमा लगानी गर्नुपर्छ नि पैसा भने कति कमाउनु भयो त नि, कति कमाउनु भयो होला? टन्नै कमाउनु भयो होला होइन सेयर मार्केटबाट, टन्नै खत्रै पैसा भयो होला। ल यसको बारेमा विस्तृत रूपमा भन्नु पऱ्यो तपाईँले, के हो त नि पैसा टन्नै कमाइह कि त्यो हालेह गह टाइपको हो?
राम्रो प्रश्न सोध्नुभयो है, यस हाम्रो एकदम राम्रो, सबैको जस यो धेरै जसोको चाहिँ आउने प्रश्न चाहिँ यस्तै यस्तै टाइपको नै हुन्छ मलाई है। मार्केटमा चाहिँ अब जतिखेर मार्केट हेरेर जान्छ राम्रै कमाइरह होला भन्ने कुरा चाहिँ गरिरहनुहुन्छ सबैले। मार्केटमा कति कमायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन कि हामीले सुरुमा चाहिँ हामीले अब लगानी गर्दाखेरि चाहिँ अब काम कति बचत गऱ्यौँ, बचत गर्ने बानी बस्यो नि त हाम्रो भन्ने कुरा चाहिँ मेरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। मेरो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अब मान्छेले गर्नु चाहिँ दिनदिनै अब ट्रेडिङहरू गरिरहनु भएको नै हुन्छ। अब म त्यसो ट्रेडिङ नै भनेर चाहिँ त्यस्तो अब यो तिन तिन दिनमा 72 घन्टेमा त्यसरी चाहिँ मैले चाहिँ गर्दिनँ है। मेरो चाहिँ अब एउटा चाहिँ सर्टेन एउटा किन्ने राख्ने एज अ इन्भेस्टमेन्ट भनौँ न, एसआइपी जस्तो नै हुन्छ। मान्छेहरूले गर्नु त एसआइपी नै गर्नुहुन्छ, धेरै जसो एसआइपी नै गर्नुहुन्छ। त्यो एसआइपी चाहिँ केमा गर्नुहुन्छ भन्दाखेरि अब म्युचुअल फन्डमा गर्नुहुन्छ। मैले चाहिँ त्यो चाहिँ स्टकमै गर्छु कि एउटा राम्रो कम्पनी हो नि, अनि त्यसमै इन्भेस्टमेन्ट गर्दै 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 गर्ने, अनि आइपिओ नि भयो भने आइपिओ भएरबाट अब अलिकति माथि पुगेपछि बेच्ने, फेरि त्यो पैसा फेरि अर्कोमा लगानी गर्ने गरेर गर्छु। अब त्यो अब ए होइन यसले यो किन्यो अरे, अब फलानाले किन्यो अरे, अब यस्तो किन्यो अरे, अब आशिष दाइले यस्तो किन्यो अरे होइन, अब सन्देश दाइले यस्तो किन्यो अरे भनेर नि अब पछि लगाएर नि भएन। अब कस्तो इन्भेस्टर हो, मसँग कस्तो पैसा छ, मैले मेरो रिस्क कति हो, त्यो अनुसारले लगानी गर्नुपर्छ। मेरो चाहिँ म सेभिङ गर्ने बानी चाहिँ मेरो बस्यो। अब कति कमायो भन्दा पनि सेभिङ गर्ने बानी बस्यो, खोल्किम भयो मैले सक्थेँ, के के किन्थेँ यताउता, यो ट्याब किन्दैछु, माइक किन्दैछु, यहाँ लाइट किन्दैछु, अब के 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 गर्छु मैले सक्छु, मैले पैसा मेरो सेभिङ भइरहेछ, म त्यसमै खुसी छु, त्यही हो।
ल भनेको यो चाहिँ त उवाला के अरे एन्सर भयो कि के भन्छ के अरे यो नेताकोले दिएको जस्तो एन्सर भयो कि नेताले कति लगभग भनौँ न, त्यो मान्छेलाई हुन्छ नि त ए यति भन्ने हुन्छ नि त, एउटा कति गर्नुभयो ल लाखमा भनौँ या हजारमै भनौँ, 5,000 गरेको थिएँ, मेरो चाहिँ 5,000बाट यति भयो टाइपको एन्सर दिनु पऱ्यो कि भनेको काउन्टमा दिनु पऱ्यो।
यस्तो नम्बरमै दिन पनि सकिन्छ होइन, तर चाहिँ नम्बरमा दिँदाखेरि चाहिँ होइन यसको चाहिँ अब ठ्याक्कै दियो भने चाहिँ अब नम्बरमा दियो भने यसले त्यति पनि नकमाएको रहेछ भन्ने नि कतिपय सोच्नुहुन्छ, धेरै कमाउनेवालाहरूले। अब घाटा खानेवालाहरूले हो त्यत्रो कमाएको भनेर सोच्नुहुन्छ। त्यसरी एमाउन्टमै भन्दा पनि हामीले चाहिँ त्यस्तो एमाउन्टमा चाहिँ नसोचौँ मैले, ठिकै छ, राम्रै छ, सेभिङ भइरहेछ मेरो चाहिँ है, त्यही नै हो।
हस् हस्। अब एन्सर पाउनुभयो या भएन? अब भयो, अब तपाईँहरूले खोजेको एन्सर पाउनु भएन भने चाहिँ या इनबक्समा मेसेज पनि गर्न सक्नुहुन्छ या कमेन्टमा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है गाइज। त्यही हो कुरा। अब अर्को प्रश्नतर्फ जाऊँ है हामी। लिस्टै छ है गाइज, लिस्ट। अब लगानी त गरिन्छ होइन, गर्ने भन्ने चाह पनि हुन्छ मान्छेहरूलाई होइन, कतिखेर गर्ने भन्ने कुरा चाहिँ अलमलमा परिरहेको हुन्छ। र अहिलेको समय के चाहिँ उचित समय हो लगानी गर्नलाई, तपाईँलाई के लाग्छ? एज अ एउटा टाइप अफ इन्भेस्टर है भनौँ न होइन, भन्दा के फेरि क्वेसन आउन सक्छ। जस लगानी गरिन्छ नि त, लगानीकर्ताको रूपमा चाहिँ के यो चाहिँ समय उत्तम समय हो लगानी गर्नलाई?
यस्तो हो, लगानी गर्ने भनिसकेपछि चाहिँ अब कम्तीमा पनि 5-10 वर्षको टाइम फ्रेम चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब दिनदिनै अब मैले अघि भनिहालेँ, अब सर्ट टर्मको लागि चाहिँ अब दिनदिनै अब त्यो कुनले कुन किने, कुनले कुन अब एकुमुलेट गरिरहेको छ, कुनले कुन स्टक गरिरहेको छ भनेर चाहिँ हामीले त्यो अनुसारै हामीले किनेर बेचेर अब त्यो चार्ट अनुसार हरेक कुराहरू टेक्निकलहरू हेरेर यताउता गरेर चाहिँ हामीले गरिरहेको हुन्छौँ। र त्यो गर्नुभन्दा दिनदिनै उतार चढाव गर्नुभन्दा हामीले चाहिँ अब आफ्नो पैसा चाहिँ लगानी गरेर भनेको त्यसो राम्रो कम्पनी छानेर लङ टर्मको लागि बिस्तारै बिस्तारै एकुमुलेट गर्दै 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 गरेर त्यसपट्टि आउने फाइदा प्रतिफलहरू, डिभिडेन्डहरू, क्यास डिभिडेन्ड, त्यसपछि अब स्टक नै आउँछ हामीलाई होइन। अब त्योहरू अब आउँदा आउँदा कलेक्ट कलेक्ट गरेर हामीले अब पछि लगातार अब ठुलो एक चङ्क एमाउन्ट भइसकेपछि चाहिँ बल्ल हाम्रो त्यो फेरि आउने हो नि त। अब हामीले ल अब एउटा स्टक किन्यौँ अरे, ल 10,000 किन्यौँ अरे, त्यसमा 10% फाइदा भयो अरे, कति आयो त? हाम्रो 1000 रुपियाँ आयो 10,000मा त। तर 1 लाखमा गऱ्यौँ भने हामीले 10,000 रुपियाँ आयो, तर 10 लाखमा गऱ्यौँ भने हाम्रो कति आयो? 1 लाख आयो नि त। त्यही भएर चाहिँ पैसा हाम्रो चाहिँ क्यापिटल चाहियो। त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ सेभिङ गर्दै गर्दै अब इन्भेस्टमेन्ट गर्दै गर्दै लानुपर्छ। अब सुरुमा चाहिँ अब उतार चढाव मात्रै माथि अब आजै बढ्यो रे, यो बढ्यो रे, अब डेन्जी स्टक बढ्यो रे, आज हाइड्रो पावर बढ्यो रे, त्यही किनौँ भनेर पछि लाग्यो भने चाहिँ डुब्न, राम्रै डुब्न सकिन्छ। त्यो डुब्नको लागि छ भने चाहिँ अब अरूलाई फलो गर्नु होला। तर म चाहिँ अब इन्भेस्टमेन्ट भएर त्यही हामीले अगाडि बढिरहेका छौँ। त्यही हो, इन्भेस्ट चाहिँ गर्नुपर्छ। इन्भेस्ट चाहिँ जहिले गरे पनि हुन्छ, बिस्तारै अब किन्दै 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 जाने हो। जस्तै अब महिनामा अब 100 किता, 10 किता, 20 किता किन्दै किन्दै लग्यो भने चाहिँ जहिले पनि लगानी चाहिँ जहिले पनि कहिले पनि ढिलो चाहिँ हुँदैन भनिन्छ नि त। अब कोही चाहिँ अब 20 वर्षमै धनी हुन्छ नि, कोही अब 50 वर्षमा धनी हुन्छ। त्यही अनुसार चाहिँ लगानी चाहिँ जहिले पनि गर्न सकिन्छ हामीले। त्यही हो, ल धन्यवाद।
ल, आज चाहिँ दुईवटा मात्र प्रश्नको उत्तर दिनुभयो है। अब अरू पनि अब बिस्तारै केही छ, क्वेरीहरू छ भने हजुरहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। र मलाई पनि त्यस्तो केही जिज्ञासाहरू छन त छ होइन, अब अहिले त बनायो भने धेरै हुन्छ भिडियो। आजलाई चाहिँ यति नै गरौँ। बाँकी कुरा केही सजेसनहरू वा केही चाहिँ उत्सुकता जान्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यदि हामीले फ्युचरमा पनि नयाँ नयाँ भिडियो ल्याउन सक्छौँ यही बारे सिरिजै। गाइस, आजलाई यति नै।
Bye bye.
Thanks for watching.